हामीले बङ्गलादेशको म्याच पनि हेरेछौँ होइन, अब पहिलाको भन्दा अहिलेको दाजु त्यति स्ट्रङ छ जस्तो लाग्दैन, हामी जस्तै हो होइन, 20-21 हो, तर अब जसले पहिला चाँडो स्कोर निकाल्छ त्यही होइन जित्ने म्याक्सिमम् चान्स छ फुटबलमा। त्यही कारणले अब बङ्गलादेशले चाहिँ हामी एक्स्ट्राअर्डिनरी प्लेयरहरू छ होइन, तर हामी नर्मल हामी जस्तै हो, तर त्यो टिमलाई हामीले टफ फाइट दिन सक्छौँ।
बङ्गलादेशको टिम हेर्दाखेरि पनि ठिकै छ, not bad, but हाम्रो अहिले लय एकदम राम्रो छ हाम्रो टिमको पनि। फर्स्ट म्याच हामीले अब अनफर्चुनेटली हाम्रो एउटा ब्याड लक हार्ड लक जस्तो भएर अब सानो एउटा मिस्टेकहरूले गर्दाखेरि हामी हार्यौँ र सेकेन्ड म्याचमा पनि हामीले अझै एउटा सुधार गर्ने ठाउँहरू धेरै छ। सेकेन्ड म्याचमा पनि हामीले धेरै कमजोर देखेको छौँ अझै डिफेन्सिभ लाइनमा, त्यही कमजोरीले गर्दाखेरि हामीले फर्स्ट म्याच गुमाउनु परेको थियो, बट हामीले ब्याक गरेको छौँ यो भुटानसँगको म्याचमा। सो I hope अब नेक्स्ट म्याच भोलिको म्याचमा पनि हामी लास्ट टु म्याचभन्दा बेटर गरेर रिजल्ट ल्याउँछौँ भन्ने मलाई लागेको छ।
बङ्गलादेशको टिम कस्तो छ भनेर अब हामीलाई मजाले ज्ञान छ होइन। बङ्गलादेशको टिमसँग अब हामीले धेरैवटा म्याचहरू खेलिसकेको छौँ। विगतको म्याचहरू पनि हामीले बङ्गलादेशलाई हराएको पनि हो होइन। तर अहिले अलिकति चाहिँ कस्तो भने अब यङ र अब अलिकति म्याच्योर्ड अब प्लेयरहरू छ होइन, त्यसको कम्बिनेसन अलिकति नमिलेको हुँदा चाहिँ अलिकति टिममा गाह्रो भइरहेको छ। तर अहिले चाहिँ हामीले त्यो पेस अहिले पक्रिरहेको छौँ होइन। सो अब यही हिजोको पेसमा चाहिँ अब हाम्रो टिमले पर्फर्म गर्यो भने चाहिँ बङ्गलादेश पनि हराउँछ।